दुई पुस्तादेखि ओडारमा बाँचिरहेका धादिङको बेनीघाट रोराङका इस्तराम प्रजाको परिवारले आज आफ्नै घर पाएको छ। नेपाली सेनाको अगुवाईमा बनेको घर आज इस्तराम परिवारलाई हस्तान्तरण भएको छ। कान्तिपुर टेलिभिजनमा यही चैत 9 गते दुई पुस्तादेखि ओडारमा बाँचिरहेका इस्तरामको परिवारको समाचार प्रसारण भएको थियो। बेनीघाट रोराङ गाउँपालिका 9 मैवाङको ओडारमा बस्दै आएको इस्तराम परिवार आज आफ्नै घरमा सरेको छ। यो परिवारलाई घर बनाउन काठमाडौँका तुलसी श्रेष्ठले 2 रोपनी जग्गा उपलब्ध गराइदिनु भयो। नेपाली सेनाको भैरवगढको 20 जनाको जनशक्तिले घर निर्माणमा सहयोग गरेका थिए। घर निर्माणमा विभिन्न सङ्घ संस्थाले सहयोग पनि गरेका थिए। नागरिकता समेत नभएकाले इस्तराम र उहाँकी श्रीमती सरकारले दिने सामाजिक सुरक्षा भत्ताबाट समेत वञ्चित हुनुभएको थियो। तर कान्तिपुर टेलिभिजनबाट समाचार प्रसारण भएपछि जिल्ला प्रशासन कार्यालय धादिङले सम्पूर्ण प्रक्रिया पूरा गरी इस्तराम र उहाँकी श्रीमतीलाई गत शनिबार उहाँहरू बस्ने ओडारमै पुगेर नागरिकता प्रदान गरिएको थियो। यसै विषयमा रिपोर्टिङ गर्नुभएका र अहिले घर हस्तान्तरण गरिरहँदा पनि त्यहाँ उपस्थित रहनुभएका हाम्रा संवाददाता पोषनाथ अधिकारी धादिङबाट हामीसँग जोडिनु भएको छ। पोषनाथजी, दुई पुस्तादेखि ओडारमा बस्दै आएका इस्तराम परिवारले आज आफ्नो घर पाएको छ।
हजुर
घर कस्तो बनेको छ, तपाईँलाई पनि आफ्नो समाचारको प्रभाव यहाँसम्म पुग्दा कस्तो महसुस भइरहेको छ, थप जानकारी दिनुहोस् न।
पुष्पाजी, यतिखेर म जहाँ उभिरहेको छु यो पछाडिपट्टि यही घर हो, जुन घर चाहिँ आजदेखि इस्तराम भनिने पाँच हाते प्रजा, उहाँको नागरिकता बनिसकेपछि उहाँको नाम पाँच हाते प्रजा भएको छ। पाँच हाते प्रजाको परिवार आजदेखि यो घरमा बस्दै हुनुहुन्छ। उहाँहरू मसँगै हुनुहुन्छ। हामीले 9 गते समाचार सम्प्रेषण गरेका थियौँ। 8 गते हामी यहाँ आइपुगेका थियौँ। 8 गते आएर 9 गते समाचार बजेपछि यो घर बन्ने प्रक्रिया सुरु भयो। अघि जसरी तपाईँले भन्नुभयो, नागरिकता बनाउने कुरादेखि लिएर यो घर बनाउने कुरासम्ममा आइपुग्दाखेरि धेरैजनाले चासो दिनुभयो र निरन्तर साथ पनि दिनुभयो। 17 दिनको दिनमा आज उहाँहरू ओडारबाट घरमा प्रवेश गर्नुभएको छ। भर्खरै मात्रै उहाँहरूलाई अहिले हामी जहाँ उभिरहेका छौँ योभन्दा झन्डै 100 मिटर 150 मिटर माथि रहेको ओडारबाट यो घरमा ल्याइ पुर्याइएको छ र भर्खरै मात्रै उहाँको परिवारलाई घर हस्तान्तरण गर्ने कार्यक्रम पनि सकिएको छ। हामीले औपचारिक रूपमा उहाँहरूलाई घर हस्तान्तरण गरिसकेका छौँ र घरभित्र आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू पनि राखेर घर हस्तान्तरण भएको छ। निकै सुखदको दिन हो यो। यो अर्थमा, यो मानेमा सुखदको दिन हो कि हामीले नागरिकहरू आजका मितिमा पनि ओडारमुनि बस्छन्, बस्नुपर्छ भन्ने समाचार सम्प्रेषण गरेका थियौँ र समाचार मात्रै नभएर यो परिवारको लागि एउटा नयाँ जीवन पनि लेख्यौँ भन्ने अनुभूति पनि गरेका छौँ। त्यो मानेमा पनि म असाध्यै, म व्यक्तिगत रूपमा पनि म निकै सन्तुष्ट छु भने यो परिवार जसले कहिल्यै छानो हालेको घर मुनि बस्ने कुराको कल्पना पनि गरेको थिएन, यो परिवारको लागि पनि निकै उत्साहको दिन छ, निकै खुसीको दिन छ। सबैजना उत्साही हुनुहुन्छ। पुष्पा
पोषनाथजी, अब उहाँहरू त अनागरिक भएर बाँचिरहनु भएको थियो, एक त बस्ने ठाउँ थिएन, ओडारमा बस्दै पनि आउनु भएको थियो। जीवनमा एक किसिमको परिवर्तन यो 17 दिनमा नै भइसकेको छ। उहाँहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ? अहिले कुरा गर्न सक्ने स्थिति छ कि छैन? उहाँहरू बोल्नुहुन्छ?
पक्कै पनि म अघि सुरुमा तपाईँले मलाई जोडिरहँदाखेरि म आफै पनि अलि राम्रोसँग बोल्न सक्ने अवस्थामा थिइनँ, किनभने उहाँहरूको भावनालाई जति मैले नजिकबाट हेरिरहेको थिएँ होइन, उहाँहरू हामीसँग क्यामेरामा हामीसँग चाहिँ मजासँग कुरा गर्न सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न, किनभने उहाँहरू यो मिडिया फ्रेन्डली भएर कुराकानी गर्ने, मान्छेहरूसँग धेरै भेटघाट गर्ने नगरिरहनु भएको र पाँच हाते प्रजा जसको चाहिँ पहिला चाहिँ इस्तराम प्रजा भनेर उहाँ चिनिनुहुन्थ्यो, उहाँ आफैमा पनि वृद्ध भइसक्नु भएको छ, कान कम सुन्नुहुन्छ। त्यसले गर्दाखेरि पनि उहाँहरूसँग अहिले हामीले यो प्रत्यक्ष प्रसारणमा नै कुरा गर्ने कुरा त्यति धेरै सहज जस्तो त सुनिँदैन, तर उहाँको छोरा सुब्बासँग भने हामी थोरै प्रतिक्रिया लिन सक्छौँ।
कृपया।
सुब्बा दाई, आज यो घर प्राप्त गर्दाखेरि कतिको खुसी लागेको छ थोरैमा?
खुसी लाग्यो।
सबैको तर्फबाट के भन्नुहुन्छ त्यहाँबाट यहाँ झर्दाखेरि?
एकदम। ओडारमा हामी बसेको थियौँ। ओडारमा बस्दाखेरि पानी एकदम दुःख गरेर बसेको थियौँ। तर हाम्रो सरकारले त्यो घर हामीले बनाएर ओडारबाट आज हामीले सारेर बस्नु पायो।
धन्यवाद। यति कुरा हामी बोल्छ।
पक्कै पनि पुष्पाजी, उहाँको यो एकदमै निष्ठा होइन, इमान्दारीपूर्वक चाहिँ उहाँको यो प्रस्तुति, यही प्रस्तुतिले मात्रै पनि हामी बुझ्न सक्छौँ उहाँहरू कति उत्साही हुनुहुन्छ, कति खुसी हुनुहुन्छ भनेर।
पक्कै पनि पोसनाथजी, अब यो देखिरहेको जुन घर छ नि, यो घरमा चाहिने अत्यावश्यक सामग्रीहरू सहित उहाँहरूलाई घर हस्तान्तरण गरिएको भनेर यहाँले जनाउनु भएको छ।
यो घर बनेको छ र
घर बनिसक्दासम्म कसले सहयोग गरे, कस्तो किसिमको सहयोगहरू आयो, त्यो पनि अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
पक्कै पनि अहिले तपाईँले त्यसो भनिरहँदाखेरि हामीलाई धेरैजनाले चासो दिनुभयो र उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। सबैभन्दा पहिला त यो घर निर्माण गर्नका लागि जग्गाको आवश्यकता थियो। यो जग्गाका लागि अभियन्ता तुलसी श्रेष्ठले जग्गा उहाँहरूको नाममा लिइदिनु भयो। यो अहिले जहाँ घर बनेको छ यो उहाँहरूका लागि लिएको जग्गाको सबैभन्दा माथि घर बनेको छ। जग्गा भिरालो भिरालो छ, भिरालो ठाउँमा सबैभन्दा माथि बनेको घर हो यो। यहाँ दुई रोपनी जग्गा तुलसी श्रेष्ठले उहाँहरूको नाममा जग्गा खरिद गरिदिनु भएको छ भने घर बनाउने प्रक्रियाका लागि भने धेरैजना 31 जनाले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। मसँग लिस्ट छ, 31 जनाको नाम पढ्दाखेरि लामो सूची हुन्छ होला, तर यहाँनिर मैले छुटाउनै नहुने नाम भनेको यो घर निर्माण गर्ने कुरामा नेपाली सेनाले 20 जनाको जनशक्ति 6 दिनसम्म बसेर यो घर निर्माण गर्ने कुरामा उहाँहरूले निरन्तर साथ दिनुभयो। सायद उहाँहरूले त्यो सहयोग नगर्नु भएको थियो भने यो 17 दिनको दिन उहाँहरू घरमा आउने अवस्था बन्ने थिएन। म उहाँहरूलाई सम्झन चाहन्छु भने अरू थुप्रै दाताहरू हुनुहुन्छ जसले व्यक्तिगत रूपमा कसैले अलि सकेको अलि धेरै, कसैले थोरै गरेर पैसा चाहिँ जम्मा गरिदिनु भयो र घर निर्माण भएको छ। म जानकारी गराउँ पुष्पाजी, यो घर निर्माण गरिसकेपछि थोरै पैसा बचत पनि भएको छ, सम्भवतः झन्डै 1 लाख रुपियाँ जति बचत भएको छ र उहाँहरूको नाममा बैंक एकाउन्ट पनि खुलिसकेको हुनाले त्यो बैंक एकाउन्टमा चाहिँ यो पैसा उहाँहरूलाई जम्मा गरिदिने र यहाँको वडा अध्यक्षले त्यसको चाहिँ संरक्षण गर्ने गरी पनि सहमति भएको छ। त्यो पैसा चाहिँ भोलि मात्रै डिपोजिट हुने गरी चाहिँ त्यहाँ व्यवस्थापन भएको छ, किनभने शनिबार मात्रै उहाँहरूको बैंक एकाउन्टका लागि यहाँ आएर फर्म भर्ने काम भएको थियो र अरू प्रक्रियाहरू पुरा गर्नका लागि बैंकले पनि त्यहाँ कामहरू गरिरहेको हुनाले भोलि उहाँहरूको खातामा त्यो पैसा पनि जम्मा हुनेछ र त्यसको संरक्षण गर्ने काम यहाँको वडाको वडा अध्यक्षज्यूले म गर्छु भन्नुभएको छ। वडा अध्यक्षज्यू पनि यहीँ आउनु भएको थियो र अब योभन्दा अगाडि यहाँको स्थानीय सरकारले जति चासो दिएको थियो, अब भने उहाँहरूले यसलाई जिम्मेवारीका साथ हामी यसको जिम्मा लिन्छौँ, उहाँहरूको संरक्षण गर्छौँ भनेर हामीलाई प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। विगतमा जे भएको थियो अब नदोहोरिने गरी हामीले अपेक्षा पनि गरेका छौँ। पाँच हाते प्रजा र उहाँको परिवारको यो घर उहाँहरूलाई संरक्षण गर्ने जिम्मेवारी पनि, दायित्व पनि यहाँको स्थानीय सरकारले लिनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ।
एकदमै राम्रो कुरा यहाँले बताउनु भयो। तर नि पत्रकार भनेको सरकार र समाज बीचको एउटा ब्रिजको रूपमा, पुलको रूपमा पनि हेरिन्छ। तपाईँले आफ्नो जिम्मेवारी मार्फत उहाँहरूको जिन्दगीमा एकदमै ठुलो परिवर्तन ल्याउनु भएको छ पोसनाथजी। यो किसिमको कर्मले तपाईँ आफैलाई पनि कस्तो किसिमको एउटा सन्तुष्टि अथवा कस्तो किसिमको सोच ल्याइरहेको छ यति बेला?
मैले अघि योभन्दा अगाडि मैले आवाज सुनिरहँदाखेरि पुष्पाजी भने रूपाजी, पक्कै पनि रूपाजी यो समाचारका लागि हामी धेरै ठाउँमा जान्छौँ, नागरिकहरूका थुप्रै खालका पीडाहरू अप्ठ्याराहरू हेर्छौँ, तर यहाँ आइपुग्दाखेरि म 18 दिन अगाडि यहाँ आइपुग्दाखेरि मैले जे सोचिरहेको थिएँ, म 22-24 वर्षदेखि निरन्तर पत्रकारिता गरिरहँदाखेरि म विभिन्न खालका ग्रामीण भूगोलहरूमा गइरहेको छु, धेरै खालका अप्ठ्याराहरू देखेको छु, तर यो खालको अप्ठ्यारोको हामीले कल्पनासम्म गरेका थिएनौँ। आज पनि नागरिकहरू यो खालको परिस्थितिमा बसिरहनु भएको होला भन्ने कुरा हामीले कल्पना पनि गरेका थिएनौँ। यहाँ आएर यो हेरिसकेपछि जब गएर हामीले समाचार लेख्यौँ, हामीले हाम्रो सञ्चार गृहबाट समाचार बजाइसकेपछि यति धेरै नागरिकहरूले चासो दिनुभयो। त्यसै गरी हाम्रो सञ्चार गृहले पनि यसलाई जति महत्त्वका साथ हामीले सम्प्रेषण गऱ्यौँ, त्यसले गर्दाखेरि पनि यो घर बन्ने कुरा, नागरिकता बन्ने कुरा, उहाँहरूलाई सरकार भएको अनुभूति गराउने कुरामा हामी सँगै रहन पायौँ। यसले मलाई एउटा समाचार मात्रै होइन, यसले एउटा परिवारको जीवन लेखेको पनि अनुभूति गराएको छ। मलाई लाग्छ पछिल्लो समय नेपाली पत्रकारितामा विभिन्न खालका आरोपहरू पनि लागेका छन्। अझ भनौँ सामाजिक सञ्जालहरूका कारणले गर्दाखेरि पत्रकारिता कमजोर हुँदै गएको छ, नागरिकका आवाजहरू उठाउन सकिएन भन्ने खालका गुनासोहरू पनि छन्। हामीलाई पनि नागरिकहरूले तिमीहरूले अझै नागरिकका गुनासोहरू सुनाउन सकेनौ, उठाउन सकेनौ भन्ने खालको आरोप लागिरहेको बेला यसले थोरै भए पनि चिर्न सक्यो होला भन्ने लाग्छ र मेरो जीवनका लागि निकै महत्त्वपूर्ण समाचार यो मेरो मैले जीवन लेखेँ भन्ने पनि लाग्छ मलाई।
पक्कै पनि नेपालको संविधानले हुन त धारा 37 ले पनि सबै नागरिकलाई आवासको अधिकार दिएको छ, तर इस्तरामको परिवारले ढुङ्गा मुनि नै जीवनयापन गरिरहनु परेको थियो, किनकि त्यहाँको स्थानीय सरकारले पनि यो विषयमा चाल पनि पाएन अथवा थाहा भए पनि बेवास्ता गर्यो।
रूपाजी, म असाध्यै धेरै सन्तुष्ट छु। मैले अघि सुरुमा पनि भने,
यस्तै किसिमका अन्य कति नागरिकहरू होलान् जो अनागरिक भएर बसिरहनु भएको होला, जसको जीवन एउटा आवासको अभावमा कठिन भइरहेको होला, त्यस्ता नागरिकसम्म पुग्नको लागि चाहिँ सरकारी तहबाट हुनुपर्ने काम चाहिँ के होला त?
पक्कै पनि यो साह्रै महत्त्वपूर्ण कुरा हो। सरकारले नीतिगत रूपमा व्यवस्था गर्दैमा मात्रै नागरिकहरूले सुविधा पाउँछन् भन्ने रहेनछ भन्ने कुरा चाहिँ यो परिवारको कथाले पनि देखाउँछ। किनभने 2032 सालदेखि नै प्रजा विकास कार्यक्रम भनेर सरकारले सञ्चालन गर्दै ल्याएको थियो। आजसम्म आइपुग्दाखेरि प्रजा विकासका नाममा त्यसै गरी चाहिँ अब थुप्रै खालका चेपाङ विकासका लागि भनेर थुप्रै खालका कार्यक्रमहरू, चेपाङहरूको जीवनस्तर उकास्ने कुरा, उहाँहरूलाई यो चाहिँ आय आर्जनसँग जोडिने थुप्रै खालका कार्यक्रमहरू सरकारले ल्याएका छन्। तर त्यो कार्यक्रमहरू प्रभावकारी भएको रहेनछ भन्ने कुरा चाहिँ यो परिवारले, यो घटनाले पनि देखाएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रूपाजी, कुनै पनि खालको नीति निर्माण गर्ने कुरा मात्रै भन्दा पनि त्यसलाई कार्यान्वयन गर्ने तहसम्म हामीले पुर्याउन सक्यौँ कि सकेनौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। हामी सिंहदरबारमा बसेर नीति बनाउने कुरा र कार्यक्रम लाने कुरा भन्दा पनि त्यो कार्यक्रम सम्बन्धित ठाउँमा पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ सरकारले चासो दिन सक्यो। यसको चाहिँ मोनिटरिङ गर्ने मेकानिजम राम्रो बनायो भने मात्रै कार्यक्रमहरू प्रभावकारी हुन्छन्, नत्र भने कार्यक्रम ल्याउँदैमा मात्रै सम्बन्धित क्षेत्र जसले प्राप्त गर्नुपर्ने हो त्यहाँसम्म नपुग्ने रहेछ भन्ने पनि देखाउँछ। नत्र भने 2032 सालदेखि सुरु भएको प्रजा विकास अभियान, प्रजा विकास कार्यक्रम आज हामी यहाँसम्म आइपुग्दाखेरि यो तहमा पुग्नु निकै दुःखद हो। त्यसले गर्दाखेरि राज्यले पनि हामीले लगेको कार्यक्रम लक्षित समूहबाट पुगेको छ कि छैन भन्ने कुरालाई चाहिँ निकै महत्त्वका साथ सूक्ष्म हिसाबले चाहिँ मोनिटरिङ गर्नुपर्छ। मोनिटरिङ गर्ने निकाय चाहिँ मजबुत हुनुपर्छ भन्ने लाग्छ। त्यो भयो भने मात्रै यसै गरी इस्तराम प्रजा अथवा पाँच हाते प्रजा परिवारहरू अब फेरि यो खालको दुःखमा रहनु पर्दैन होला भनेर हामी अनुमान गर्न सक्छौँ र अपेक्षा पनि गर्दछौँ।
पोसनाथजी, अब अन्त्यमा कतिपय दर्शकहरूलाई एकजना व्यक्ति इस्तराम अहिले अब पाँच हाते प्रजाका रूपमा चिनिसकेका छन्, नागरिकता पाएका छन्, घर पाएका छन् भनिरहँदा अब यो परिवारको जीविकोपार्जनको स्रोत के हुन्छ, कसरी अगाडि बढ्नेछन्, यो बताइदिनुहोस् न।
पक्कै पनि उहाँहरूको अहिलेसम्मको हेर्दाखेरि उहाँहरू जुन ओडारमा बसिरहनु भएको थियो त्योभन्दा तल्लियाड केही जमिन थियो। त्यो जमिनमा चाहिँ उहाँको चाहिँ उहाँहरूले साहु भन्नुहुन्छ, यहाँ चाहिँ जसको नाममा त्यो जग्गा थियो उहाँहरूले यो ठाउँ यो थाक थलो छोडेर बाहिर जानुभएको र यो चाहिँ जमिन तिमीहरूले गरिखाऊ भनेर छोडेको भनेर हामीलाई भन्नुहुन्छ। त्यहाँ उहाँहरूले मकै लगायतका केही अन्नबालीहरू उब्जाउ गर्ने गर्नुभएको छ र अनि छेउमा रहेका जङ्गलहरूमा तरुलहरू लगाउने, गिठा भ्याकुरहरू ल्याउने र उहाँहरूले त्यसरी जीविकोपार्जन गर्दै आउनु भएको छ। यो आसपासको भेगमा अलि धेरै तरुलहरू चाहिँ उत्पादन फल्ने पनि रहेछ। अनि त्यो तरुलहरू उहाँहरूले चाहिँ नजिक रहेको बस्तीहरूमा लगेर दिएपछि त्यहाँबाट चामल ल्याएर जीविकोपार्जन गर्ने गरेको कुरा हामीलाई सुनाउनु भएको छ। अब चाहिँ हामी यहाँसम्म आइपुग्दाखेरि उहाँहरूले अब सामाजिक सुरक्षा भत्ता पनि प्राप्त गर्दै हुनुहुन्छ यो महिनादेखि। त्यसले गर्दाखेरि चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता उहाँहरूको जिउने एउटा महत्त्वपूर्ण आधार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। उहाँहरूले जुन खालको चाहिँ त्यहाँ नजिकै खेतीपाती यहाँ गरिरहनु भएको छ, मकै लगायतका अन्नहरू जे यहाँ उत्पादन हुन्छ त्योसँग यो सामाजिक सुरक्षा भत्ताले उहाँको जीविकोपार्जन गर्ने कुरामा निकै धेरै सहयोग गर्छ भन्ने लाग्छ। तर यो मात्रै पर्याप्त भने होइन। यसका लागि राज्यले उहाँहरू जस्तो परिवारका लागि राज्यको ध्यान जान जरुरी छ, किनभने उमेरका हिसाबले पनि वृद्ध भइसक्नु भएको परिवार छ। यस्तो कुरामा चाहिँ राज्यले उहाँहरूलाई थप सुविधा दिने कुरामा पनि चासो दिनुपर्छ भन्ने लाग्छ।
हस् पोसनाथजी, यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि।
दुई पुस्तादेखि ओडारमा बाँचिरहेको धादिङको बेनीघाट रोराङका इस्तराम प्रजाको परिवारले आज आफ्नै घर पाएको छ। नेपाली सेनाको अगुवाईमा बनेको घर इस्तराम परिवारलाई हस्तान्तरण पनि भइसकेको छ। केही समय अघि कान्तिपुर टेलिभिजनमा प्रसारित समाचारको प्रभाव पनि हो यो र इस्तरामले यसपछि नागरिकता मात्र पाएका छैनन्, अब सामाजिक सुरक्षा भत्ता पनि पाउनेछन्। उनीहरूको जीवन परिवर्तन भएको छ एउटा समाचारको प्रभावले।